हरिवन नगरपालिकाभित्र भएको भवन यो कस्तो विडम्बनापूर्ण भएको छ हैन। बनेको 4.5-5 वर्ष भइसक्यो, यो लगाउन सकेका छैन। यहाँको बजार व्यवस्थापन समिति, तपाईँको उद्योग वाणिज्य, कसैले यो विषयमा आवाज उठाउन चाहिरहेको छैन। राजनीतिक दलका व्यक्तित्वहरू पनि यो बजारको विषयमा आवाज उठाउनुपर्छ भन्ने उहाँहरूको मनसाय मैले देखेकै छैन हैन। न यो विषयमा कार्यपालिकामा आवाज उठ्छ। 17 करोड बजेट भन्छ, 13 करोडमा बनेको हो। यो बिल्डिङ मापदण्ड बराबर छैन, कुनै यो मापदण्ड बराबर छैन। त्यो पनि एउटा ठुलो कुरा हो हैन। कसरी बनाइयो, के गरियो, कुनै एउटा लेखाजोखा केही छैन। र यतापट्टिको लाइन जुन हेर्नुहुन्छ, यो लामो समयदेखि यतापट्टिको मान्छेहरूबाट त्यो के भन्छ मन्थली पैसा उठाउनु पर्ने उहाँहरूले उठाएको छैन। नगरपालिकामा अहिलेसम्म त्यो पैसा उठाएर दिएको छैन। धेरै व्यापारीहरूको गुनासो छ, हामीलाई यहाँ तपाईँको विद्युतीको समस्या छ, हामीले लाइन लिन सकिरहेको छैन, विभिन्न कुराहरू छ उहाँहरूको हैन, त्यो पनि एउटा समस्या छ। र यो बजारलाई बजार व्यवस्थापन समिति जुन बनेको छ त्यो अनएक्टिभ भएर बसिरहेको छ, कुनै किसिमको एउटा केही छैन। बारम्बार यो विषयमा आवाज उठाउँदै गरिरहेको छु र मलाई के लाग्छ कि हामी सम्पूर्ण मिलेर यो बजारलाई अगाडि बढाउनुपर्छ। यदि 5-6 वर्षको बिचमा हामीले यो बजारलाई अगाडि बढाउन सकेन भने हरिवन ध्वस्त हुन्छ, पछि हामीलाई पस्तावा मात्रै हुन्छ, तपाईँ हाम्रो बालबच्चालाई पस्तावा हुन्छ कि हरिवनलाई हामीले बनाउन सकिएन हैन। म त यसमा लागि परेको छु। मेरो विषयमा विभिन्न कुराहरू मान्छेले गर्छन्, तर मलाई केही परवाह छैन। मेरो एउटै मनसाय हो, बजार लाग्नुपर्छ, यहाँको व्यापारीले व्यापार गर्न पाउनुपर्छ, हरिवनलाई राम्रो बनाउनुपर्छ, मेरो मात्रै उद्देश्य हो, अरू मेरो केही उद्देश्य छैन भन्ने म लागि परेको छु। तपाईँहरूको पनि साथ सहयोग रह्यो भने यसलाई चाहिँ चाँडोमा चाँडो हैन लगाउनुपर्छ भन्ने मेरो मनसाय छ। अब बारम्बार यसको अब टेन्डर निकाल्छ, टेन्डर पनि यसको हाई लेभलको निकाल्छ, न कुनै एउटा सिस्टम हुन्छ, कुन कतापट्टिको सटर कसलाई दिने, कुन व्यापारीलाई कतातिर राख्ने र त्यसको मापदण्ड के हो हैन, त्यो कार्ड सूचीकृत गर्नु पर्थ्यो, त्यो केही छैन। अब यसको जुन विधान बनेको छ, विधान पनि मैले पढेको छु। एउटा अब के भनौँ, हरिवन नगरपालिकाले बनाएको भन्छ, अब कुनै एउटा बच्चाले बनाएको जस्तो हरेक कुराहरू यहाँ भइरहेको छ हैन, केही छैन। त्यो कारणले गर्दा हामीलाई धेरै दुःख लाग्छ, हामीले हरिवनलाई किन गर्न सकिरहेको छैनौँ भने म आफू पर्सनली दुःख लागेर म यो बारम्बार आवाज उठाइरहेको छु। तपाईँहरू पनि यो विषयमा के छ कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरू पनि आवाज उठाउनुहोला। हस्, माथि आइसक्नुभएको छ बुढो।